नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 2565औं बुद्ध जयन्ती तथा उगौली पर्वका अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत मुलुक अझै पनि हत्या, हिंसा, अपहरण, मानवाधिकार विरोधी लगायत घटनाबाट मुक्त हुन नसकेको उल्लेख गर्दै दिगो शान्ति बिना समग्र विकास सम्भव नभएको तथा शान्त र समृद्ध नेपाल निर्माणका लागि हाम्रा सामु थुप्रै अवसरहरू रहेको बताउनु भएको छ। सभापति देउवाले देश अहिले कोभिड-19 महामारीको दोस्रो चरणमा रहेको र पहिले भन्दा दोस्रो कैयौं गुणा भयाभीत भएको तथा बढ्दो संक्रमणसँगै आइसियु बेड, भेन्टिलेटर र अक्सिजनको अभावमा मृत्यु हुने संख्या बढेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। यस्तो परिस्थितिमा नागरिक आफै पनि सचेत हुन जरुरी रहेको बताउँदै उहाँले कोभिड-19 को जोखिमलाई दृष्टिगत गर्दै स्वास्थ्य सुरक्षाका मापदण्डलाई पूर्ण रूपमा पालना गर्न सबैलाई आह्वान समेत गर्नुभएको छ। सभापति देउवाले शान्ति, सहिष्णुता तथा सद्भावका प्रेरणा गौतम बुद्धको उपदेशलाई सबैले मन, वचन, कर्मले पालना गर्न र अशान्ति, हत्या, हिंसाको विरोध गर्न आग्रह गर्दै देशमा शान्ति कायम होस् तथा अन्याय, अत्याचार एवं सबै प्रकारका दमनबाट सबैले मुक्ति पाउनु भन्ने कामना समेत गर्नुभएको छ। साथै उहाँले किराँत समुदायको महान पर्व उगौलीका अवसरमा पनि किराँती दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गर्नुभएको थियो। कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई बारे कार्यदलको काम भइरहेकाले 2 साताभित्र विभिन्न विकल्प सहित सुझाव तयार हुने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोभिडको दोस्रो लहरको प्रभाव अहिलेसम्म रहन सक्ने भन्ने स्पष्ट नभएकाले नयाँ शैक्षिक सत्र परीक्षाबारे निर्णयमा पुग्न समस्या भएको बताउँदै एसईई बारे 1-2 हप्ताभित्र निर्णय गरिने बताएको छ। गल्ली गल्ली इन्टरनेट वा जाँच भर्चुअल रूपमा आयोजना गरेको छलफल कार्यक्रममा प्रवक्ता शर्माले शिक्षक र अभिभावक तमतयार र उनीहरूबीचको जीवन्त सम्पर्क नभएकाले सिकाइ तथा मूल्याङ्कन सफल नहुने भएकाले विभिन्न माध्यमको प्रयोग गरी स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर बालबालिकाको शैक्षिक अधिकार सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। उहाँले वार्षिक परीक्षा सम्पन्न गरेका विद्यालयहरूले नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सक्ने स्पष्ट पार्नु भएको छ। कक्षा 8, 10 र 12 बाहेकका अन्य परीक्षा सम्बन्धित विद्यालयले सञ्चालन गर्न सक्ने बालबालिका विज्ञ डाक्टर मनिष दालले बताउनु भएको छ। स्थानीय रूपमा वा स्थित रूपमा बालबालिकाहरूलाई समग्र मनोवैज्ञानिक पक्षमा नकारात्मक असर पर्न नहुने बताउनु भएको छ। अभिभावक महासंघका अध्यक्ष सुप्रभाव भण्डारीले शिक्षक विद्यार्थीहरूलाई सहज रूपमा सूचना प्रविधिका साधनमा जोड्नुका साथै तिनै तहका सरकारले प्रभावकारी काम नगरेको गुनासो समेत गर्नुभएको छ। नेकपा एमालेका पूर्व महासचिव तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बुद्धको 2565औं जन्म जयन्तीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। बुधबार बुद्ध जयन्ती एवं उगौली पर्वका अवसरमा शुभकामना दिँदै बुद्धले दिएको सन्देशको पालना गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। उहाँले उच्च नैतिकता, अनुशासन, न्याय र निष्ठा, निरन्तरता, इमान्दारिता, सुशासित शैली, पीडितहरूको पक्ष, धर्म आदि द्वन्द्व दर्शनमा आधारित महत्त्वपूर्ण मन्त्रहरू रहेको बताउनु भएको छ। बुद्ध वाणीमा भनिए जस्तै अहिंसा, शान्ति, सत्य, सरलता सबैभन्दा महत्त्वपूर्ण दर्शन रहेको नेपालको भनाइरहेको छ। उहाँले भन्नुभयो, कुनै पनि कुरालाई यत्तिकै विश्वास नगर, हेपा शैली नभएका कपटीलाई साथी नबनाऊ, सही बाटो अवलम्बन गर, आफ्नो बाटोमा निरन्तर अघि राख वा बढिराख जस्ता मार्गदर्शनहरू महत्त्वपूर्ण रहेका छन्।
नेता नेपालले हामी जन्मिएको भूमि बुद्धको जन्मभूमि, गौतम बुद्ध जन्मिएको देश भनेर सर्वोच्च नेपालको चिनारी दिन पाउनु हामी सबैका लागि गौरवको विषय बनाउँदै बुद्धको त्याग, तपस्या, निष्ठा र ज्ञान विज्ञान वा आदिका जीवनका लागि महत्त्वपूर्ण मन्त्र एवं जीवन दर्शन भएको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, बहुधार्मिक बहुसांस्कृतिक समाजमा सहिष्णुता, आपसी सद्भाव एवं एकता कायम गर्न बुद्ध मन्त्र महत्त्वपूर्ण हुने विश्वास लिनुभएको छ। बुद्ध वचनमा स्वास्थ्य जीवनलाई महत्त्वपूर्ण पक्षका रूपमा उल्लेख गरिएको बताउँदै कोरोनाको दोस्रो लहरका कारण महामारी फैलिरहेको बेला हामीले भौतिक दूरी कायम गर्दै भविष्यमा आउन सक्ने स्वास्थ्य सङ्कटलाई मुक्त गर्न सकौँ भन्ने शुभकामना दिनुभएको छ। यस्तै किराँत समुदायको महान पर्व उगौलीको अवसरमा किराँत समुदायलाई पनि शुभकामना दिनुभएको छ। नेकपा एमालेको इटहरी नगर कमिटिले वडा नम्बर 3 को सुनौली बस्तीमा राहत बाँड्यो। 112 परिवारलाई 10 किलोग्राम चामल, 3 किलोग्राम दाल, 3 किलोग्राम आलु र तेलका दरले समेत राहत वितरण गरेको छ। एमाले अघिल्लो साता नै राहत बाँड्न खोजेको थियो, तर स्थानीय प्रशासनले राहत वितरणका लागि एकद्वार प्रणाली अपनाएको भन्दै वडा अध्यक्षले रोक्नुभयो। मंगलबार नगर प्रमुखको अनुमति लिएको भन्दै उपमेयर लक्ष्मी श्रेष्ठ वा गौतमको उपस्थितिमा राहत वितरण भयो। तर कोरोना संक्रमित तथा विपन्न परिवारलाई दिएको राहतमा नेकपा एमालेको तर्फबाट चिठी पनि भेटिएको छ, जसमा लेखिएको छ, यस महामारीको सामना गर्न तपाईँको साथमा सिङ्गो नेकपा एमाले पार्टी रहेको छ भन्दै संक्रमित टोलवासीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उपमेयर गौतमले राहतमा पार्टीको चिठी राखेको विषय आफूलाई थाहा नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, चिठी छ भन्ने जानकारी भएन, उही पुगेपछि मात्रै थाहा भयो। राहतमा राजनीति गर्न खोजेको भन्दै विवाद भएपछि राहतको पोकोबाट पत्र निकालेर फ्याँकिएको थियो। पत्रमा हस्ताक्षर गर्ने एमाले नगर अध्यक्ष यामबहादुर सोप्पा भन्ने विपन्न बस्तीमा रहेकाहरूलाई सान्त्वना स्वरूप राहत पाएको बताउनु भएको छ। राहत पाएको बोरामा स्वास्थ्य लाभको कामना सहितको पत्र छ। उहाँले भन्नुभयो, यो कुनै ठुलो इस्यु होइन वा विषय पनि होइन। सर्वोच्च अदालतले समाचारको विषयलाई लिएर प्रधान सम्पादकहरूलाई सोधपुछका लागि बोलाएको घटनाप्रति अनलाइन पत्रकार संघले गम्भीर ध्यानाकर्षण जनाएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै संघले सर्वोच्च अदालतको सो कार्यप्रति खेद प्रकट गरेको छ। जारी विज्ञप्तिमा स्थापित संविधान, कानून, मूल्य मान्यता, विधि प्रक्रिया विपरीत सर्वोच्च अदालत प्रशासनले प्रधान सम्पादकहरूलाई सोधपुछका लागि बोलाएको आरोप लगाउनु भएको छ। विपक्षीमा भनिएको छ, समाचारको विषयमा सरकारवाला वा कसैलाई चित्त नबुझे त्यस्ता विषयमा न्यायिक निरूपणमा जाने वा आफ्नो विधि र प्रक्रिया रहेको कुरा सम्मानित अदालत प्रशासनलाई जानकारी हुनुपर्ने हो। तर संविधान, कानून, मूल्य मान्यता, विधि र प्रक्रिया विपरीत सर्वोच्च अदालत प्रशासनले सम्बन्धित सञ्चार माध्यममा प्रधान सम्पादकलाई छलफलका लागि भन्दै बोलाउने कार्यप्रति अनलाइन पत्रकार संघ खेद प्रकट गर्दछ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, प्रधानमन्त्री केपी शर्मा ओली बीचमा प्रधानमन्त्री निवास बालुवाटारमा भेट भएको भन्ने समाचारको विषयलाई लिएर इमेज खबर .कमका प्रधान सम्पादक राजन कुइकेल र नेपाल समय .कमका प्रधान सम्पादक नारायण अमृतलाई मंगलबार सोधपुछका लागि बोलाएको थियो। काठमाडौँको किर्तिपुर स्थित दुई ठाउँ र चन्द्रगिरीमा पालिएको टर्कीमा बर्ड फ्लू संक्रमण पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। किर्तिपुरको दुईवटा प्लान्ट र चन्द्रगिरीको एक गाउँमा सोमबार बर्ड फ्लू संक्रमण पुष्टि भएपछि त्यस क्षेत्रमा पशु नष्ट गर्ने वा पंक्षी नष्ट गर्ने टोली खटाएको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनु भएको छ। प्रारम्भिक रूपमा करिब 800 टर्की नष्ट गरेको र क्षेत्र निसंक्रमण गर्ने बुधबार बिहानैदेखि प्राविधिक खटिएको सूचना अधिकारी ढकालले जानकारी दिनुभएको छ। अस्वाभाविक रूपमा टर्कीको मृत्यु सूचना पछि विभागले नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा रियल टाइम PCR वा PP PCR विधिबाट गरेको परीक्षणमा बर्ड फ्लू पुष्टि भएको हो। अहिले हामीले संक्रमण थप फैलन नदिनका लागि काम गरेका छौँ, सूचना अधिकारी ढकालले भन्नुभयो। व्यावसायिक प्रयोजनका लागि किसानले फर्ममा पालेको टर्कीमा उक्त संक्रमण पाएको विभागले जनाएको छ। पन्छी नष्ट र निष्कर्षण विधि सक्रिएपछि बुधबार साँझसम्म विस्तृत विवरण सार्वजनिक गर्ने तयारी भएको विभागले जनाएको छ। काठमाडौँको ताकेश्वर, ललितपुरको नक्खु लगायतका क्षेत्रमा केही महिना अघि लोकल कुखुरा र टर्कीमा बर्ड फ्लू समेत देखिएको थियो। अघिल्लो हप्ता संसारभरि कोरोना नयाँ संक्रमित र मृत्युमा कमी देखिएको छ। यति बेला संक्रमणका 41 लाख नयाँ संक्रमित देखिए भने 84,000को मृत्यु भएको छ। पछिल्लो हप्ताको तुलना त्योभन्दा अघिल्लो हप्तासँग गर्दा नयाँ भेटिएका संक्रमित 14% र मृत्यु दरमा 2%को कमी आएको छ। विश्व स्वास्थ्य संगठनको साप्ताहिक रिपोर्टका अनुसार यस हप्ता युरोपेली क्षेत्रमा नयाँ संक्रमित र मृत्यु दरमा सबैभन्दा धेरै कमी देखिएको छ। त्यसपछि दक्षिण पूर्व एसियामा पनि सुधार देखिएको छ। अमेरिकी, भूमध्य सागरीय, अफ्रिकी, पश्चिमी प्रशान्त क्षेत्रमा स्थिति लगभग अघिल्लो हप्ता जस्तै रह्यो। पश्चिमी प्रशान्त क्षेत्रमा मृत्युको आँकडामा सबैभन्दा धेरै वृद्धि देखिएको छ, जबकि अन्य क्षेत्रमा सुधार आएको छ। अघिल्लो 4 हप्तादेखि संसारभरिको स्थिति केही सुध्रिएको देखिए तापनि कोभिड मामिला र मृत्युको संख्या अहिले पनि अत्याधिक धेरै छ। साथै थुप्रै देश यस्ता छन् जहाँ संक्रमितको संख्या र मृत्युमा बढोत्तरी भएको छ। सामाजिक सञ्जाललाई सही सदुपयोग गरियो भने सामाजिक विकासमा टेवा पुग्ने उदाहरण देखिएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 बिर्गाका युवाहरूले त्यसको उदाहरण देखाउनु भएको छ। गाउँमा व्यवस्थित र आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नका लागि यहाँका युवाहरूले सुरु गरेको सामाजिक सञ्जाल फेसबुक अभियान सफल उदाहरण रहेको छ। युवाहरूले बिर्गामा अस्पताल समयमै उपचार भन्ने नारासहित सुरु गरेको फेसबुक मार्फत सहयोग आह्वान अभियानले एक हप्तामा नै नगद 8 लाख र लाखौंका सामग्री सङ्कलन भएको छ। कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु भएसँगै जिल्लामा सहरी क्षेत्रमा भन्दा गाउँमा संक्रमणको दर बढेको तथ्याङ्कले देखाएको छ। कोरोनाको संक्रमण छल्न गाउँ आएका युवाहरू गाउँको स्वास्थ्य चौकीलाई व्यवस्थित बनाउन फेसबुक मार्फत सहयोग आह्वान गरेको अभियन्ता अनन्त पाण्डेले बताउनु भएको छ। गाउँमा ठूलो स्वास्थ्य चौकीको भवन छ भयो भने प्रभावकारी स्वास्थ्य सेवा सामग्री नभएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत सहयोग आह्वान गरेको थियौँ, पाण्डेले भन्नुभयो। कोरोना संक्रमण बढ्दो छ, गाउँको स्वास्थ्य चौकीमा सामग्री अभाव छ। यसको जोहो गर्न देश विदेशमा रहेका दाजुभाइलाई फेसबुक मार्फत सहयोगको अपेक्षा राखेका थियौँ। यसैबाट सहयोग जुटाउन सफल भएको पाण्डेको भनाइरहेको छ। सहयोग आउने क्रम अझै जारी रहेको अभियन्ताले बताउनु भएको छ। बिर्गा स्वास्थ्य चौकीलाई तत्काल कोभिड-19का बिरामीको उपचार गर्न सक्षम बनाउने गरी कम्तीमा 25 वटा अक्सिजन सहितको शैय्या, सामान्य रोगको पहिचान गर्न सक्ने प्रयोगशाला, एक्सरे मेसिन लगायत अन्य आवश्यक मेडिकल सामग्री जुटाउने अभियान अन्तर्गत हेलो बिर्गा नामक फेसबुक समूह बनाएर काम गरेको समेत अभियन्ताहरूले बताउनु भएको छ। अभियान अन्तर्गत प्राप्त भएका नगद तथा सामग्रीहरूको विवरण हेलो बिर्गा फेसबुक पेज मार्फत नै सार्वजनिक गरिएको छ। युवाहरूको कोरोना संक्रमणको प्रभाव कम होस् भन्दै स्वास्थ्य चौकीको सरसफाई तथा व्यवस्थापनको काममा समेत निरन्तरता दिँदै आउनु भएको छ। गाउँ गाउँमा संक्रमण बढिरहेको अवस्थामा गाउँमा नै व्यवस्थित अस्पताल बनाउने अभियानलाई सार्थकता प्रदान गर्न गृह मन्त्रालयका सहसचिव तथा कोरोना सहनियन्त्रण केन्द्रीय समिति CCMC का सदस्य टोकराज पाण्डेले समेत यसको सहजीकरण गरेको उहाँले बताउनु भएको छ। अहिलेसम्म ठूलो तथा सानो साइजको बेडहरू, अक्सिजन सिलिन्डरहरू, oxygen concentrator machine, nebuliser, PPE लगायतका सम्पूर्ण सामग्री हेलो बिर्गा नामक फेसबुक मार्फत प्राप्त भएको बताएको छ। कोरोना संक्रमणको यो महामारीका बेला स्वास्थ्य सामग्रीमा देखिएको यो सङ्कटलाई समाधान र यहाँका युवाले चलाएको फेसबुक अभियान महत्त्वपूर्ण मानिएको छ। तीन तहका सरकारले समेत यो सङ्कटलाई थेग्न नसकेका बेला युवाहरूले सामाजिक दायित्व निर्वाह गरेकोमा स्थानीयहरू खुसी हुनुभएको छ। सङ्घीय सांसद मोहन प्रसाद पाण्डेले बताउनु भएको सामाजिक भावना बोकेर हिँडेमा सफलता भइन्छ भन्ने उदाहरण यहाँका युवाहरूमा प्रस्तुत गरेको सांसद पाण्डेले बताउनुभयो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।